नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र आज भने म झापाको हल्दीबारी नगरपालिकामा छु, जहाँ केही हप्ता अगाडि एउटा बालिकामाथि बलात्कार भएको छ। 16 वर्ष किशोरले 6 वर्षको बालिकालाई जुन नगर्नुपर्ने कुकृत्य गरेको छ, त्यसै बमोजिम आज हामी रिपोर्ट प्रस्तुत गर्दैछौँ र हामीसँग कुराकानी गर्नका लागि सोही बालिकाको माइजू हुनुहुन्छ। आउनुहोस्, ढिला नगरिकन उहाँलाई स्वागत गर्नेछौँ। नमस्कार।
नमस्कार।
तपाईँ जुन बालिकाको बलात्कार भयो उसको ठ्याक्कै सम्बन्धमा माइजू है, यो घटना कहिले कति दिन अगाडिको तपाईँ भन्न सक्नुहुन्छ?
हजुर, 2 हप्ता बेसी, 2 हप्तादेखि बेसी भयो, बेसी नै भयो।
2 हप्तादेखि बेसी भयो। नानी अहिले कहाँ छिन्?
हस्पिटलमा
पहिलेदेखि नै हस्पिटलमा छिन् कि?
पहिलेदेखि होइन, केही दिन चाहिँ घरमै थियो, अनि हिजो अस्ति चाहिँ लानुभएको छ।
यहाँ अहिले नानीको चाहिँ परिवारमा को को हुनुहुन्छ, घरमा को को बस्नुहुन्छ?
अहिले रहने चाहिँ हजुरआमा, दुईवटा दिदी, भाइ हुनुहुन्छ।
बालिकाको दुईटा दिदी अनि भाइ अनि हजुरआमा भनेको 3जना छोराछोरी।
भाइ अनि हजुरआमा हुनुहुन्छ। हजुर।
तपाईँले कसरी थाहा पाउनुभयो त्यो घटना चाहिँ घट्यो भनेर? कति बेला थाहा पाउनुभयो?
स्कुल केटाकेटी आइसकेर नानीले भन्नुहुँदै थियो, अनि उसकै आमाले मलाई चाहिँ बोलाएर ल्याउनु भयो। यहाँ बहिनीको भान्जीको कुरा सुन्नु के भन्दैछ भनेर बोलाउनु भयो। अनि आएर सोधेको, बहिनी के भयो भन्दाखेरि, ए चुनु दाजुले हाम्रै भाषाले फफो गर भनेर भन्नुभयो।
अरू अरू के भन्नुभयो, कसरी घट्यो घटना, सबै विस्तृत जानकारी दिनु न।
अनि भन्दै जाँदै थियो त्यस्तै, उयो टोपी चाहिँ सिरानी बनायो, घाँस चाहिँ ओछ्यान बनायो भनेर भन्दै थियो उसले। अनि सुताइदियो चुनु दाजुले भन्नुभयो बहिनीले चाहिँ।
कहाँनिर घट्यो घटना
त्यो चाहिँ यहाँ सुँगुरखोरको भन्दैछ, अनि मकैबारीको चाहिँ भनेको थिएन।
भनेको कति पटक चाहिँ त्यस्तो काम भएछ?
दुई तिनचोटि।
2-3 चोटि।
हजुर
तेस्रो चोटिमा चाहिँ कुरा बाहिर आयो।
हजुर, तेस्रो त्योभन्दा अगाडिको पनि कुरा चाहिँ आएको थियो, अनि आमाले वास्तै गरिदिएन, त्यसैले त्यही दिन चाहिँ भएन।
किन वास्ता गरेन? अनि पहिला नानीको बिरामी भएन त त्यस्तो गरे पछाडि?
गर्नु बिरामी चाहिँ भयो कि के भयो भन्नु चाहिँ भन्नु हुँदै थियो कि, अनि खोइ आमाले ए के के यस्तै बिरामी त भइहाल्छ मजाले भनेन त्यो बहिनीले पनि, त्यसैले वास्तै गरिदिएन होला त्यसले।
अहिलेको पालिमा चाहिँ निकै बिरामी भयो नानी।
हजुर, निकै बिरामी हुनुभएको छ अहिले चाहिँ।
त्यो जुन 16 वर्षे किशोर भनिएको छ है, उसको घर चाहिँ कति टाढो नानीकोदेखि?
हजुर, नानीकोदेखि नजिकै हो, छिमेकी।
ए नजिकै है।
हजुर,
पहिला पनि यस्तो कुराहरू आएको थियो कि बाहिर अरू केटाकेटीहरूसँग, कि पहिलोचोटि हो त्यो किशोरले चाहिँ यस्तो काम गरे भनेर बाहिर आएको कुरो?
पहिले नै हो, अगाडि चाहिँ खोइ सुनेको थिएन।
यो फर्स्ट टाइम नै हो है।
हजुर, फर्स्ट टाइमै हो।
अहिले कहाँ छ त्यो भाइ अब?
त्यो भाइ खोइ अब त्यही दिन बेलुकादेखि नै मान्छे बाहिरै कता उता छिमेकीतिर सुत्यो अरे। अनि बिहान पनि मान्छेले हेर्नुभएको थियो। अनि भोलिपल्ट चाहिँ अब आमा बुवालाई सोद्धाखेरि अब बिहे घर जानु गएको छ भनेर कुरा गर्दै थियो आमाले चाहिँ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.